मधेस प्रदेशको एकजना सभासदलाई चाहिँ या भनौँ त्यहाँको प्रदेश सांसद या सदस्यलाई चाहिँ यसो गेटमा चाहिँ रोक्दाखेरि झ्यामझुम पारेर प्रहरीलाई हिर्काइदिएछ।
अब हेर्नुहोस्, यो कहाँको प्रेसिडेन्ट हो? यो त हिजो के भने जेन्जीहरूले उठाएका मागमा भ्रष्टाचार गर्ने शासकहरूलाई तत्काल कारवाही गर्ने प्रक्रिया अगाडि लानु पर्थ्यो। ओके, उहाँहरूलाई जस्तो भनौँ न, उहाँहरूलाई सरकारले गर्न सक्थ्यो। जसरी देउबालाई कुट्यो त्यो गलत थियो, जसरी केपी ओलीको घर जलाइयो त्यो पनि गलत थियो। त्यो हुन त घर केपी ओलीको हो, हुन त घर देउबाको हो, त्यो त राष्ट्रिय सम्पत्ति पनि हो नि त। राष्ट्रले यो अबदेखि यो घरमा तिमीहरूको व्यक्तिगत स्वामित्व हुँदैन, राष्ट्रको हुन्छ भनेदेखि त राष्ट्रको हुन्थ्यो। यो विध्वंस गरेको कुरा कोकलले माइती घरमा आएर एउटा कोखरितो हुनुभन्दा सिंहदरबार बनाउन सकिन्छ। अब मधेसमा अहिले के भइरहेछ?
अलग मधेस, स्वायत्त मधेस भनिसक्यो।
माग होइन, सबै जल्छ, सबै तोडफोड भइरहेछ। हिजो उहाँहरूले गरेको कुराले मधेसमा पनि के देखियो, सबै तोडे हुन्छ नि, यो देश बर्बाद गर्न पाइन्छ।
यो तपाईँ।